येशू ख्रीष्टको नाउँमा आजको बिहानीको यो अति सुन्दर समयमा तपाईँ र म परमेश्वरको आशिषमा हिँड्ने समयमा र हामीले परमेश्वरको वचनलाई सिक्ने समयमा म तपाईँहरू सबैलाई स्वागत गर्दछु। तपाईँहरू परमेश्वरको निगाहमा, अनुग्रहमा र परमेश्वरको प्रेममा अत्यन्तै आनन्दित भएर खुसी हुँदै परमेश्वरको विश्वासमा दह्रो भएर हिँड्दै हुनुहुन्छ र यो कार्यक्रमले, यो वचनबाट तपाईँलाई अझै परमेश्वरमा नजिक भएर हिँड्नलाई सहायता पुर्याएको छ भन्ने म विश्वास गर्छु। आज परमेश्वरसँगको यो आशिष पाउने समयमा फेरि पनि तपाईहरूलाई आशिष लिएर म यहाँ आएको छु र परमप्रभुले मलाई पवित्र आत्माबाट दिनुभएको वचनबाट तपाईँलाई आशिष पुर्याउनेछु। परमेश्वरसँग हामी दिनहुँ प्रार्थना गर्छौँ। कति आनन्दमय समय छ प्रार्थना गर्नु। जब परमेश्वरसँग प्रार्थना गर्छौँ, म विशेष गरेर मैले आफ्नो कुरा गर्दैछु, मलाई अति नै आनन्दित लाग्छ र मलाई लाग्छ कि परमेश्वरसँग जब हामी प्रार्थना गर्दाखेरि बातचित गर्छौँ नि, मेरो जीवनमा मलाई अति खुसी लाग्छ। त्यो बेलामा मेरो हृदयमा भएको बोझहरू, चिन्ताहरू, फिक्रीहरू मैले असाध्यै रूपमा एकदमै कम भएको र एकदमै मजाले प्रभुले लिनुभएको महसुस गर्छु। प्रार्थना परमेश्वरसँगको बातचित हो। प्रार्थना हामीले दिनहुँ गर्नुपर्छ। यो कुरा हामीले सधैँ तपाईँलाई वचनबाट सिकाएका छौँ र आज म तपाईँलाई प्रार्थनालाई कसरी प्रभावकारी बनाउन सकिन्छ अथवा तपाईँको प्रार्थनालाई कसरी तपाईँले प्रभावकारी र निरन्तरता दिन सक्नुहुन्छ भन्ने कुरामा म तपाईँलाई परमेश्वरको वचनबाट यो कुरा सिकाउन चाहन्छु। हेर्नुहोस्, अघि नै मैले भने प्रार्थना परमेश्वरसँगको बातचित हो, त्यो हामीले सधैँ गर्न जरुरी छ। तर धेरै व्यक्तिहरूलाई प्रार्थना गर्न गाह्रो लाग्छ। प्रार्थना गर्ने समयमा धेरै कुराहरूको डिस्ट्र्याक्सन आउँछ। कतिचोटि प्रार्थना गर्ने बेलामा समय लामो दिन सक्नुहुन्न। जति परमेश्वरसँग कुरा गर्नुपर्ने हो, बातचित गर्नुपर्ने हो, त्यसलाई तपाईँहरूले गर्न सक्नुहुन्न। त्यसैले प्रार्थनालाई प्रभावकारी बनाउन म तपाईँहरूलाई केही बुँदाहरू दिनेछु, सिकाउनेछु। यो अत्यन्तै महत्त्वपूर्ण छ। त्यसैले यसलाई तपाईँले ध्यान दिएर सुन्नुभयो भने तपाईँको जीवनमा यसले ठुलो सहायता गर्नेछ। प्रार्थनालाई प्रभावकारी बनाउनको निम्ति सबैभन्दा पहिलो कुरा तपाईँले के गर्नुपर्छ भने तपाईँको दिनचर्या हुन्छ नि, त्यसलाई मिलाउन जरुरी छ। विशेष गरेर जो राति ढिलो सुत्नुहुन्छ, यदि तपाईँ राति ढिलो सुत्नुहुन्छ भने बिहानै उठेर पहिलो समय जुन असल समय हो परमेश्वरलाई दिन सक्नु हुँदैन। त्यसैले यदि आफ्नो प्रार्थनालाई तपाईँले प्रभावकारी बनाउने हो, त्यसलाई अझै शक्तिशाली बनाउने हो, निरन्तरता दिने हो भने आफ्नो दिनहुँको दिनचर्यालाई मिलाउन सिक्नुहोस् र समयमा सुत्नुहोस्। हेर्नुहोस्, जब तपाईँ राति समयमा सुत्नुहुन्छ, तपाईँले पहिलो प्रहर बिहानी परमेश्वरलाई दिन सक्नुहुन्छ। र मैले तपाईँलाई यो बारेमा वचन पनि बाँडेको छु। पहिलो फल, पहिलो प्रहरको प्रार्थना अत्यन्तै प्रभावकारी हुन्छ। जब तपाईँले येशू ख्रीष्टलाई हेर्नुभयो भने येशू ख्रीष्टले बिहानै पहिलो प्रहरमा परमेश्वरसँग बिन्ती गर्नुभएको कुरा हामी बाइबलमा देख्न सक्छौँ। र बिहान परमेश्वरको आत्मा अति प्रबल रूपमा हाम्रो वरिपरि हिँडडुल गरेको हुन्छ र बिहानीको प्रहरको प्रार्थना प्रभावकारी हुन्छ। त्यसैले यदि आफ्नो प्रार्थनालाई प्रभावकारी बनाउन चाहनुहुन्छ भने दिनचर्यालाई मिलाउनुहोस्। दोस्रो नम्बरको कुरा निरन्तरता, कन्सिस्टेन्सी भन्छ कि हरेक कुरामा कन्सिस्टेन्सी चाहिन्छ र हाम्रो प्रार्थनामा पनि कन्सिस्टेन्सी चाहिन्छ। बुझ्दै हुनुहुन्छ के हो त यो कुरा निरन्तरता भनेको? हेर्नुहोस्, प्रार्थना हामीले दिनहुँ गर्नुपर्छ, तर धेरै व्यक्तिहरूले प्रार्थना के गर्नुहुन्छ भने हामीले के गर्छौँ भने आज प्रार्थना गर्छौँ अनि 3-4 दिनसम्म तपाईँले फेरि प्रार्थनामा समय बिताउनु भएन भने तपाईँको प्रार्थना प्रभावकारी हुँदैन। जुन कुराको लागि तपाईँले प्रार्थना गर्दै हुनुहुन्छ अथवा प्रार्थना त हामीले सधैँ गर्नुपर्ने कुरा हो, कुनै कुराको लागि मात्रै हामी प्रार्थना गर्दैनौँ, बातचित गर्नको लागि गर्छौँ, परमेश्वरसँगको हाम्रो समीपताको लागि गर्छौँ। तर कुनै प्रार्थनाको विषयमा तपाईँले प्रार्थना गर्दै हुनुहुन्छ यावत कुराहरूको लागि, एउटा उदाहरणको लागि सायद तपाईँले कुनै आफ्नो कुराको प्रार्थना राखेर परमेश्वरसँग प्रार्थना गर्दै हुनुहुन्छ भने आज गर्नुभयो र फेरि कहिल्यै गर्नु हुँदैन भने त्यो प्रार्थना प्रभावकारी हुँदैन। परमेश्वरसँग त्यो प्रार्थना पुग्नको निम्ति निरन्तर तपाईँ त्यसमा लागिरहनुपर्छ। निरन्तरता भन्ने एकदमै ठुलो कुरा हो। येशू ख्रीष्टले आफू पनि दिनौँ सधैँ प्रार्थना गर्नुहुन्थ्यो, चेलाहरूलाई प्रार्थना गर्न सिकाउनु भयो, प्रार्थनाको निरन्तरताको महत्त्व बुझाउनु भएको छ। त्यसैले आज म तपाईँलाई भन्न चाहन्छु कि आफ्नो प्रार्थना प्रभावकारी भएको चाहनुहुन्छ भने निरन्तरता दिनुहोस्। आज प्रार्थना गर्ने, भोलि नगर्ने, फेरि पर्सि गर्ने, अनि 3-4 दिन नगर्ने, अनि शनिबार मात्रै गर्ने, यस्तो नगर्नुहोस्। दिनहुँ एउटा समय जुन तपाईँले छुटाउनु भएको छ, बिहानी, दिउँसो, साँझ तपाईँले दिनहुँ यसरी प्रार्थना गर्नुहोस्। प्रार्थनाको सेड्युल बनाउनुहोस्। यो समयदेखि यो समयसम्म म प्रार्थनामा बिताउँछु। बिहानको 6 देखि 7, दिउँसो तपाईँको फुर्सद हुन्छ भने लन्चपछि, अनि साँझ तपाईँ काम गरेर आइसकेपछि आधी घन्टा 45 मिनट तपाईँले आफ्नो प्रार्थनाको समय छुटाउनुहोस् र निरन्तर गरिराख्नुहोस्। यसले तपाईँको प्रार्थनालाई प्रभावकारी बनाउँछ र तपाईँ प्रार्थनामा समय बिताउन सक्नुहुन्छ र यसलाई तपाईँको बानी बनाउनुहोस्। हेर्नुहोस्, प्रार्थना भन्ने कुरा अप्सनल कुरा होइन, यो चाहिँ तपाईँले गर्नै पर्ने कुरा हो। जसरी मानव शरीरको लागि भोजन चाहिन्छ, त्यस्तै गरेर प्रार्थना पनि अति महत्त्वपूर्ण र हाम्रो आत्मिक जीवनको लागि त्यो एउटा भोजन हो र परमेश्वरसँगको हाम्रो बातचित हो। हेर्नुहोस् त, परमप्रभुसँग कुरा नगरेर हामी कसरी बस्न सक्छौँ? प्रार्थनाले हामीलाई परमेश्वरको समीपमा लाँदछ र उहाँसँगको हाम्रो सम्बन्धलाई अझै गाढा बनाउँछ। त्यसैले प्रभावकारी प्रार्थना गर्नुपर्छ र प्रभावकारी प्रार्थनाको लागि निरन्तरता दिन जरुरी छ। बुझ्दै हुनुहुन्छ? तेस्रो नम्बरको कुरा डिस्ट्र्याक्सन भन्छ इङ्ग्लिसमा, अथवा तपाईँले नेपालीमा यसरी बुझ्नुहोस्, हाम्रो ध्यान भड्काउने कुराबाट हामी टाढा बस्नुपर्छ। प्रार्थना गर्ने बेलामा तपाईँको ध्यान एकत्रित भएर परमेश्वरसँग हुनुपर्छ। यदि तपाईँ बिहानै उठ्नुहुन्छ र उठ्ने बित्तिकै तपाईँले चाहिँ मोबाइल, सोसियल मिडिया, अरू कुराहरू हेर्नुहुन्छ भने तपाईँको ध्यान त्यहाँनिर भड्किन सक्छ। त्यहाँनिरको तपाईँले जुन कुरा हेर्नुभयो पहिलो प्रहरमा, त्यो कुरा तपाईँको प्रार्थना गर्ने बेलामा माइन्डमा हन्ट भइरहन्छ, आइरहन्छ, दिमागमा त्यो कुराले काम गरिरहन्छ। त्यसैले पहिलो कुरा डिस्ट्र्याक्सन हुने कुराहरूबाट टाढा भएर सर्वप्रथम प्रार्थना गरिसक्नुहोस् र गरिसक्नु भएपछि मात्रै तपाईँले अरू काम गर्नुहोस्, ताकि तपाईँको डिस्ट्र्याक्सन हुन्छ नि, जुन ध्यान भड्काउने कुराहरू, त्यसले तपाईँलाई प्रार्थनामा डिस्टर्ब गर्ने छैन र तपाईँको प्रार्थना प्रभावकारी हुन्छ। हेर्नुहोस्, मैले आफ्नो जीवनमा यो कुरा लागू गरेको छु। सबैभन्दा पहिला म परमेश्वरसँग समय बिताइसकेपछि मात्रै मेरो अरू कुराहरू जुन गर्नुपर्ने बिहानीको कामहरू गर्दछु। पहिला सबै काम गरेर प्रार्थना गर्नुभयो भने त्यहाँनिर सबै अरू कुराले तपाईँको माइन्डलाई ओगटिसकेको हुन्छ अनि तपाईँ डिस्ट्र्याक्ट हुनुहुन्छ। त्यसैले आफूलाई डिस्ट्र्याक्ट हुने कुनै पनि कुराको सुरुवातबाट आफ्नो जीवन, आफ्नो दिन सुरुवात नगर्नुहोस्। सुरुमा प्रार्थना, वचन र यो कुराले तपाईँको प्रार्थनालाई प्रभावकारी बनाउँछ र जति पनि डिस्ट्र्याक्सन गर्ने कुराहरू छ त्यसप्रति तपाईँले ध्यान नदिएर परमेश्वरसँग केन्द्रित भएर प्रार्थना गर्नुपर्छ। मैले कसरी तपाईँलाई डिस्ट्र्याक्ट गर्ने कुराहरूबाट टाढा बस्ने त्यो पनि भर्खरै भने, बुझ्दै हुनुहुन्छ। यो गर्नुभयो भने तपाईँको प्रार्थना प्रभावकारी हुन्छ। हेर्नुहोस्, कतिजना प्रार्थना गर्दै गर्नुहुन्छ, र यावत कुराहरू पहिल्यै हेरिसक्नु भएको हुन्छ। अनि सबै काम गरिसकेपछि प्रार्थना गर्दा तपाईँको दिमागलाई अरू सबै कुराले ओगटेको हुन्छ र तपाईँको ध्यान परमेश्वरसँग केन्द्रित हुन सक्दैन। बुझ्दै हुनुहुन्छ? चौथो नम्बरको कुरा, प्रार्थनालाई प्रभावकारी बनाउनको निम्ति हामीले एकोहोरो कम्युनिकेसन गर्नु हुँदैन। बुझ्दै हुनुहुन्छ के भनेको एकोहोरो कम्युनिकेसन भनेर तपाईँले भन्नुहोला। तपाईँले आफ्नो प्रार्थना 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 मात्रै नगर्नुहोस्। केही समय 5 मिनट हुनसक्छ, 2 मिनट हुनसक्छ अथवा 10 मिनट हुनसक्छ, प्रार्थनामा एकछिन मौन बस्नुहोस् र त्यो बेला परमेश्वरको आवाजलाई सुन्ने कोसिस गर्नुहोस्। आजको दिन परमेश्वरले मसँग कुन पदबाट अथवा वचनबाट कुन कुराबाट बोल्दै हुनुहुन्छ, पवित्र आत्मा तपाईँ मसँग बोल्नुहोस् भनेर मौन बसेर एकछिन परमेश्वरको आवाजलाई सुन्ने कोसिस गर्नुहोस्। मैले आफ्नो प्रार्थनामा त्यो कुरालाई लागू गर्छु, प्रार्थना गर्छु, परमेश्वरलाई प्रशंसा दिन्छु, प्रार्थना गर्छु अनि एकछिन म परमेश्वरको आवाज सुन्ने कोसिस गर्छु। आज प्रभु तपाईँ वचनबाट मैले के कुरा बाँड्ने हो मसँग बोल्नुहोस्। मेरो जीवनमा, मेरो दिनमा आज तपाईँ कसरी बोल्न चाहनुहुन्छ, के कुरा मलाई आज सिकाउन चाहनुहुन्छ, प्रभु मलाई तपाईँको शब्दहरू दिनुहोस्। पवित्र आत्मा मसँग बोल्नुहोस्, आज तपाईँ मलाई के भन्न चाहनुहुन्छ भनेर यसरी मैले परमेश्वरसँग मौन रहेर परमेश्वरसँगको आवाजलाई सुन्ने कोसिस गर्छु र दिनौँ परमेश्वर मसँग पवित्र आत्माबाट बोल्नुहुन्छ। परमेश्वरले मलाई वचनहरू दिनुहुन्छ, परमेश्वरले मलाई के गर्नुपर्छ भन्ने कुरा पवित्र आत्माले हृदयमा बोल्नुहुन्छ। यदि तपाईँले पनि त्यो गर्नुभयो भने तपाईँको प्रार्थना प्रभावकारी हुन्छ। हेर्नुहोस् त, परमेश्वरको आवाज सुन्नु, परमेश्वर पवित्र आत्माको कुरा बुझ्नु, उहाँले हामीलाई के कुरा देखाउन जाँदै हुनुहुन्छ, आजको दिनको इन्लाइटमेन्ट भन्छ, प्रकाश के हो मेरो लागि भन्ने कुरा थाहा पाउनु कति असल कुरा छ। बुझ्दै हुनुहुन्छ? त्यसैले यसले प्रभावकारी बनाउँछ तपाईँको प्रार्थनालाई। एकोहोरो कम्युनिकेसन नगर्नुहोस्, केवल तपाईँ मात्रै नबोल्नुहोस्, परमेश्वर येशू ख्रीष्ट तपाईँसँग बोल्न चाहनुहुन्छ। उहाँलाई तपाईँले बोल्नको निम्ति आफ्नो समय दिनुहोस्। आफ्नो मात्रै प्रार्थना, आफ्नो मात्रै गन्थन उहाँलाई नसुनाउनुहोस्। परमेश्वरले तपाईँसँग आजको दिनमा के बोल्न चाहनुहुन्छ त्यो सुन्नुहोस्। यसले तपाईँको प्रार्थनालाई प्रभावकारी बनाउनेछ। र अर्को कुरा, प्रार्थना सँगसँगै तपाईँले उपवास पनि मिलाउनु भयो भने, इन्कोपरेट भन्छ इङ्ग्लिसमा, गर्नुभयो भने त्यसले अझै तपाईँको प्रार्थनालाई प्रभावकारी बनाउँछ। हेर्नुहोस्, सधैँ उपवास बस्नु भनेको होइन, तर तपाईँले हप्तामा दुईचोटि अथवा एकचोटि आफ्नो प्रार्थना, उपवासको प्रार्थना पनि गराउनुहोस् अनि त्यसले तपाईँको प्रार्थनालाई अझै प्रभावकारी बनाउँछ। के छ तपाईँको प्रार्थनाको विषय? जब परमेश्वरलाई प्रशंसा दिनुहुन्छ, सबै कुरा गर्नुहुन्छ, त्यसपछि तपाईँको जीवनमा धेरै प्रार्थनाको विषय होला, तपाईँको परिवारको लागि, तपाईँको आफ्नै लागि, तपाईँको जीवनका कति करियरका कुराको लागि अथवा अगाडि तपाईँको भविष्यका कति कुराहरूको लागि प्रार्थनाका विषय होलान्। त्यसमा तपाईँले उपवासको प्रार्थना पनि जोड्नुहोस्। अनि जब उपवासको प्रार्थना गर्नुहुन्छ हप्तामा एकचोटि, त्यसले तपाईँको प्रार्थनालाई अझै प्रभावकारी बनाउँछ र परमेश्वरसँग त्यो पुग्नलाई अझै सहायता गर्छ। यसको मतलब के उपवास नबसेसम्म परमेश्वरले प्रार्थना सुन्नुहुन्न? होइन, तर यसले अझै प्रभावकारी बनाउँछ। यसले तपाईँको बलिदानलाई, परमेश्वरप्रतिको आज्ञाकारितालाई, परमेश्वरप्रतिको तपाईँको भोक र समीपतालाई देखाउँछ र परमेश्वरलाई यो कुरा मनपर्छ। परमेश्वरले हाम्रो हृदय हेर्नुहुन्छ, हामी कसरी उहाँसँग जोडिएका छौँ, हाम्रो के स्वार्थको कारणले अथवा हामीले परमेश्वरलाई साँचो प्रेम गर्छौँ कि गर्दैनौँ भन्ने कुरा जाँच्नुहुन्छ। र यदि तपाईँले यो काम गर्नुभयो भने अझै तपाईँको प्रार्थनालाई प्रभावकारी बनाउन सक्नुहुन्छ। र अन्तिम नम्बरको कुरा, प्रार्थना गर्ने बेलामा आराधना पनि गर्नुहोस्। हेर्नुहोस्, कतिजनाले प्रार्थना गर्ने शब्दको मात्रै प्रार्थना गर्नुहुन्छ, तर प्रार्थनामा आराधना, मैले अघि पनि भने, प्रशंसा, परमेश्वरलाई आराधना प्रशंसा अति मनपर्छ। जब तपाईँ प्रार्थना गर्नुहुन्छ, आफ्नै शब्दमा तपाईँले आराधना गर्नुहोस्, उहाँलाई तपाईँले प्रशंसा दिनुहोस्। मैले धेरै पटक यो कुरा गर्छु र सधैँ गर्छु। जब प्रार्थना गर्छु त्यो बेलामा आफ्नै शब्दमा प्रशंसा गर्छु। हेर्नुहोस्, कुनै असल हाम्रो भोइस हुनु पर्दैन, आवाज हुनु पर्दैन। तपाईँले परमेश्वर कति असल हुनुहुन्छ, कति प्रेमिलो हुनुहुन्छ भनेर गीतमा, आराधनामा तपाईँले आफ्नै शब्दद्वारा तपाईँले परमेश्वरलाई आराधना गर्न सक्नुहुन्छ। जब यो गर्नुहुन्छ नि, तपाईँको प्रार्थना प्रभावकारी हुन्छ। प्रार्थना गर्दा मैले धेरै पटक तपाईँलाई यो कुरा भनेको छु, आफ्नो शब्दहरूबाट परमेश्वरलाई प्रशंसा गर्नुहोस् र एकोहोरो उहाँसँग आफ्नो गन्थन मात्रै नगर्नुहोस्। हो, हाम्रो दुःख बिसाउने, चिन्ता बिसाउने, पीर बिसाउने, डर बिसाउने, हरेक बिसाउने परमेश्वरसँग कुरा गर्ने प्रार्थनाको समय हो। तर तपाईँले केवल आफ्नो गन्थन मात्रै गर्नुभयो भने त्यो प्रार्थना प्रभावकारी हुँदैन। परमेश्वरलाई प्रशंसा गर्नुहोस्, उहाँसँग बातचित गर्नुहोस्, उहाँको आवाज सुन्नुहोस् र तपाईँले आफ्नो पीर, व्यथा, मर्का सबै परमेश्वरलाई सुनाउनुहोस्। यसरी प्रार्थना गर्नुभयो भने त्यो प्रार्थना प्रभावकारी हुन्छ। धेरै पटक हामीले माग्छौँ, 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 परमेश्वर मलाई यो खाँचो छ, त्यो खाँचो छ। हो, प्रभुले माग त तिमीलाई दिनेछ भन्नुभएको छ, तर माग्ने माग्ने मात्रै नहुनुहोस्, उहाँलाई प्रशंसा दिनुहोस्, उहाँको आवाजलाई सुन्नुहोस् अनि अन्तिममा गएर आफ्नो निड्सहरू जे पनि छ तपाईँको, तपाईँले राख्न सक्नुहुन्छ। हो, प्रभु हाम्रो व्यथा बिसाउने, हाम्रो पीर बिसाउने, हाम्रो डरसँग हामीलाई विजय दिने प्रभु हुनुहुन्छ। प्रार्थना हाम्रो बातचितको समय हो, तर बातचित गर्दा यसरी बातचित गर्नुहोस् अनि तपाईँको बातचित प्रभावकारी हुन्छ, तपाईँको प्रार्थना प्रभावकारी हुन्छ अनि तपाईँको जीवनमा परमेश्वरको आशिष अनुग्रह आउँदछ। हो, परमेश्वरले हामीलाई आशिष दिनुभएको छ, अनुग्रह गर्नुभएको छ, तर यस्तो किसिमको प्रार्थनाले तपाईँको परिवारमा, तपाईँको जीवनमा, तपाईँको घरमा, तपाईँले गर्ने हरेक काममा अझै परमेश्वरको निगाह बग्नेछ, आशिष बग्नेछ। यदि आज तपाईँले यो वचनबाट आशिष पाउनुभएको छ भने आमेन भनेर कमेन्ट सेक्सनमा 3 पटक टाइप गर्नुहोस् र म प्रार्थनालाई प्रभावकारी बनाउनेछु भनेर पनि तपाईँले टाइप गर्न सक्नुहुन्छ। आउनुहोस्, यो बेलामा हामी आराधना गर्नेछौँ। आराधनाको समयमा आफ्नो हातहरू उठाउनुहोस्, हृदयदेखि आराधना गर्नुहोस्।
क्रुसको छेउमा राख्नुहोस्, जहाँ मुक्तिको धारा छ, जहाँ पापको प्रयासी छ, जहाँ पीडाको अन्त छ। क्रुसको छेउमा राख्नुहोस्, तपाईँको धन्य मान्नेछु, सदा म धन्य मान्नेछु, तपाईँको आगमन समय सदा म धन्य मान्नेछु, तपाईँको धन्य मान्नेछु, सदा म धन्य मान्नेछु, तपाईँको आगमन समय सदा म धन्य मान्नेछु। क्रुसको छेउमा राख्नुहोस्, जहाँ मुक्तिको धारा छ, जहाँ पापको प्रयासी छ, जहाँ
साँच्चै यो शक्तिशाली आराधनापछि अनि परमेश्वरको शक्तिशाली वचनपछि यतिखेर हामी प्रार्थना गर्न जाँदैछौँ। हामीसँग प्रार्थनामा जोडिनुभएका हरेकको निम्ति हामी प्रार्थना गर्दैछौँ। आउनुहोस् प्रार्थना गरौँ। प्रभु येशू ख्रीष्ट दयालु, शक्तिशाली अनि अति प्रेमिलो परमेश्वर, तपाईँलाई आज हामी धन्यवाद दिन्छौँ। प्रभु तपाईँ साँच्चै कति असल परमेश्वर हुनुहुन्छ। प्रभु यतिखेर हामीले गरेका हरेक प्रार्थनालाई सुन्नुभएको छ र प्रभु यतिखेर हामी प्रार्थना गर्छौँ जो पनि हामीसँग प्रार्थनामा जोडिनु भएको छ, अहिले हामीलाई सुन्दै हुनुहुन्छ, परमेश्वर उहाँहरूको जीवनमा शरीरमा भएका रोगहरू, मानसिकतामा भएका रोगहरू, मानसिक समस्याहरू, आर्थिक समस्याहरू, घर परिवारमा भएका सबै झमेलाहरू, मेलमिलाप नभएका कुराहरू, सम्बन्धमा आएका आँचहरू, श्रीमान श्रीमतीमा, छोरा छोरीमा प्रभु तपाईँको अनुग्रह लगाउनुहोस्। प्रभु परमेश्वर तपाईँको छुवाई पठाउनुहोस्। जसको पनि व्यापार व्यवसाय छ तपाईँले आशिष दिनुहोस्। प्रभु जसले पनि यो वर्ष घर घडेरीको लागि प्रार्थना गर्नुभएको छ प्रभु तपाईँको छुवाई लगाउनुहोस्। प्रभु जसका कोखहरू बाँझा छन्, रित्ता छन्, प्रभु जसले यो प्रार्थना सुन्दै हुनुहुन्छ त्यो कोखमा तपाईँको अनुग्रह, आशिष र चङ्गाई आएको होस्। ख्रीष्ट येशू तपाईँले छोएर अनुग्रह गर्नुभएको होस्। व्यापार गर्दाखेरि घाटा लागेको छ, नयाँ व्यापार सुरु गर्दै हुनुहुन्छ, प्रभु तपाईँको प्रशस्तता पठाउनुहोस्। जागिर छैन, जागिरको लागि प्रार्थना माग्नु भएको छ, येशू ख्रीष्ट तपाईँले छुनुहोस् र अनुग्रह गर्नुहोस् भनी म प्रार्थना गर्छु। पिता यतिखेर प्रार्थना गर्छौँ ग्लोरी जोशी, सुरेन्द्र कार्की, केबी गुरुङ, राम दर्जीको लागि पिता परमेश्वर उहाँहरूको परिवारमा तपाईँको आशिष दिनुहोस्। प्रभु म यतिखेर प्रार्थना गर्छु समीक्षाको लागि। प्रभु जुन मानसिक रूपमा उनी बिरामी छन्, ख्रीष्ट येशू तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा पठाउनुहोस्। लक्ष्मी छेत्रीको लागि प्रार्थना गर्छौँ। प्रभु परमेश्वर शान्ता कडेलको लागि प्रार्थना गर्छौँ। ऋणमा हुनुहुन्छ, प्रभु तपाईँले सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्। प्रभु त्यो ऋणहरू पिता उहाँहरूको आम्दानीमा तपाईँले छोइदिनुहोस् र ती ऋण तिर्नलाई तपाईँले सहायता गर्नुहोस्। प्रार्थना गर्छौँ यतिखेर नीलम शङ्कर, रूपेश दियाली, बिना मगर, राजकुमार श्रेष्ठ अनि सानो गुरुङको लागि उहाँहरूको पुरै परिवारमा तपाईँको चङ्गाई, अनुग्रह, छुटकारा, अभिषेक र प्रभु तपाईँको शान्ति आएको होस्। पिता तपाईँले सहायता गर्नुहोस्, उहाँहरूका हरेक कुरामा तपाईँले छोइदिनुहोस्। प्रार्थना गर्छु सरस्वती जीसीको स्वास्थ्यमा समस्या छ, प्रभु जुन पनि ठाउँमा समस्या छ, जुन कुरामा समस्या छ, येशू प्रभु तपाईँले छुनुहोस् र चङ्गाई दिनुहोस्। फुलबहादुर तामाङ, मनिषा तामाङ, सुमिता पुमा, पवित्र सुनार, रेणुका विश्वकर्माको लागि प्रार्थना गर्छौँ। उहाँहरूको स्वास्थ्यमा तपाईँको चङ्गाई, अनुग्रह, छुटकारा आएको होस्। पिता परमेश्वर पवित्र सुनारको जहाँ पनि समस्या छ, जुन पनि अङ्गमा समस्या छ, ख्रीष्ट येशू तपाईँले छोएर चङ्गाई दिनुहोस्। पिता तपाईँको छुटकाराको घोषणा गर्छौँ, चङ्गाईको घोषणा गर्दछौँ। प्रार्थना गर्छु यतिखेर प्रीति मगर, बाल शेरचन, रिता केसी अनि बिना जैनको लागि प्रभु उहाँहरूको परिवारमा तपाईँले आशिष दिनुहोस् र रिता केसीको छोराको जीवनमा तपाईँको चङ्गाई पठाउनुहोस्। प्रभु अनुग्रह गर्नुहोस्। बिना जैनको श्रीमानको जीवनमा तपाईँको अनुग्रह, तपाईँको चङ्गाई र अभिषेक माग्दछु। यतिखेर प्रार्थना गर्छु सत्रा गुणको लागि, ललितको लागि अनि चुङ्कुल लेप्चाको लागि प्रभु परमेश्वर उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह, छुटकारा र अभिषेक पठाउनुहोस्। जुन पनि समस्यामा हुनुहुन्छ ख्रीष्ट येशू तपाईँले छोएर अनुग्रह गर्नुहोस्, चङ्गाई दिनुहोस् र छुटकारा दिनुहोस्। प्रार्थना गर्छु यतिखेर लक्ष्मी छेत्री, प्रभु तपाईँको चङ्गाई, अनुग्रह, छुटकारा, अभिषेक जुन पनि समस्यामा हुनुहुन्छ प्रभु तपाईँले सहायता गर्नुहोस्। प्रभु तपाईँको छुवाई र अभिषेक लगाउनुहोस्। तपाईँको चङ्गाईले छोएर प्रभु तपाईँले अनुग्रह गर्नुहोस्। पिता हेमकुमार गुरुङ, बेलबहादुर थापा विदेशमा हुनुहुन्छ, प्रभु तपाईँको अनुग्रह, चङ्गाई र अभिषेक त्यहाँ पठाउनुहोस्। धन्यवाद छ प्रभु तपाईँ ख्रीष्ट येशूले आज हाम्रो प्रार्थना सुन्नुभएको लागि। आज जसको पनि यात्रा छ र यात्रा गर्ने व्यक्तिलाई, यात्रा गर्ने साधनमा तपाईँ ख्रीष्ट येशूको अभिषेक र सुरक्षा लगाउँदछौँ। आज हाम्रो प्रार्थना स्वर्गको ढोका खोलेर उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकारा माग्छु ख्रीष्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा, आमेन, आमेन, आमेन।